दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल र भारत, भुटान र माल्दिभ्सका राष्ट्रिय क्याडेट कोरका प्रतिनिधि मण्डलबीच शिष्टाचार भेट। नेपाली सेनाले छिमेकी राष्ट्रका सेनासँग आपसी सम्बन्धलाई थप सुदृढ तुल्याउन क्याडेट बीच सिप संस्कृति र परम्पराको विषयमा छलफल। राजनीतिक स्थायित्व दिनु वर्तमान सरकारको मुख्य काम रहेको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा जानकारी। काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार आउँदो निर्वाचन काङ्ग्रेसकै नेतृत्वमा हुने विश्वास व्यक्त। नेपाल मानवाधिकारको संरक्षण र प्रवर्धनमा सदैव प्रतिबद्ध रहिआएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। स्रोत साधनका बावजुद पनि मानवाधिकारको रक्षा र प्रवर्धनका क्षेत्रमा नेपाल विश्वकै अग्रपन्थीको राष्ट्रका रूपमा रहँदै आएको दावी। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली कहिल्यै गणतन्त्रको पक्षमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। ओली गणतन्त्र उल्टाउने पक्षमा लागेको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाह मंगलबार स्याङ्जा भ्रमण। कालीगण्डकी गाउँपालिका 3 को शाहवंशीय कुल मन्दिर आलमदेवीमा पूजा गरे। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले वर्तमान दल र तिनीहरूको अवस्थासहित राजनीतिक प्रतिवेदन प्रस्तुत। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित विप्लव नेकपाबारे पनि उक्त प्रतिवेदन मार्फत टिप्पणी। बागमती प्रदेश सरकारले आर्थिक तथा नागरिकको सहजताको दृष्टिले महत्त्वपूर्ण देखिएका 23 आयोजनालाई बहुवर्षीय घोषणा गरी ठेक्का प्रक्रियामा अघि बढायो। प्रदेश नीति तथा योजना आयोग मार्फत 13वटा जिल्लामा त्यस्ता आयोजना परेको जानकारी। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा मन्त्री परिषदको फागुन 12 गते बसेको बैठकका निर्णय सार्वजनिक। विभिन्न 15 निर्णय सार्वजनिक। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमाथिको छलफल गर्न गठन गरेको उपसमितिद्वारा छलफल सुरु। विधेयकको दफा 10 मा रहेको संघीय निजामती सेवाको पदपूर्तिमा गएर समिति अड्किएपछि बनेको समिति सक्रिय। नेपालद्वारा संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनको व्यापक न्यायपूर्ण र दिगो शान्तिको विकास भन्ने प्रस्तावको पक्षमा मतदान। युक्रेन र न्यायको पक्षमा 93 देश, विपक्षमा 18 देश र 65 देश मतदानमा सहभागी भएनन्। सिराको नवाराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु प्रकरणमा 3 जनामाथि 5 दिनको म्याद थप। घटना मुख्य आरोपितहरू भने अझै पक्राउ पर्न सकेका छैनन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबुल कार निर्माणका क्रममा उत्पन्न विवाद समाधान गर्न गृह मन्त्रालयले आन्दोलनरत पक्षलाई फेरि वार्तामा बोलायो। वार्ता टोलीका संयोजक सहसचिव प्रेम प्रसाद भट्टराईद्वारा आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन आग्रह। धुलीखेल नगरपालिका 10 स्थित शारदा बतासेमा मंगलबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 24 जना घाइते। बागमती प्रदेश स 30100 5 ख 9942 नम्बरको यात्रुवाहक बस बीपी राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 10 शारदा बतासेमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय काभ्रेद्वारा जानकारी। चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज नाका हुँदै 1 खर्ब 4 अर्ब 76 करोड मूल्य बराबरको diesel, petrol, liquefied petroleum gas, aviation turbine fuel, मट्टीतेल आयात। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 84 करोड बढीको पेट्रोलियम पदार्थ आयात भयो। नेपाल बीमा प्राधिकरणमा नवनियुक्त अध्यक्ष शरद ओझाले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। ओझाले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष लिए शपथ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन द्धारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव स्वीकार। रुस, अमेरिका र चीनलाई तिनीहरूको रक्षा बजेट 50% घटाउँदा ट्रम्पले सुझाव पुटिनले राम्रो भने। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसआइडीले संयुक्त राज्य अमेरिकामा 1600 कर्मचारीहरूलाई बर्खास्त गर्ने, बाँकी रहेका अधिकांश कर्मचारीहरूलाई प्रशासनिक बिदामा राख्ने। काठमाडौँ रेजर एफसीले गर्यो तेस्रो संस्करणको नेपाल सुपर लिग फुटबलका लागि मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे बिल्डेलाई नियुक्त। युएफए प्रो लाइसेन्स प्राप्त 60 वर्षीय बिल्डे नयाँ सफलता पाउने आशा। टाई ब्रेकरमा एपीएफ क्लबलाई पराजित गर्दै सङ्कटा क्लब केपी ओली कप च्याम्पियन फुटबलको सेमी फाइनलमा प्रवेश। एन्फा कम्प्लेक्समा भर्खरै सकिएको खेलको टाई ब्रेकरमा एपीएफलाई 5-3 ले पराजित गर्दै सङ्कटाले सेमी फाइनलमा स्थान सुरक्षित। हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानमा हल्का हिमपातको सम्भावना। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।